15,000 गरेर चाहिँ बराबरको खाद्यान्न र नगद 6,255 गरी जम्मा 15,000 को चाहिँ अध्यक्ष पनि आउनुभएको छ भनेदेखि जस्तो मेघराज राई, हाम्रो रत्नकुमारी गुरुङ।
दुमीज्यूले दिएकै हो। उहाँले दीपक दुमीज्यूले दिनुभएको धेरै धन्यवाद। हाम्रो केन्द्रको
सकेसम्म अब यस्तो भइहाल्यो, आफू पनि कमजोर भयो।
दर्शकवृन्द, नमस्कार। अहिले म धरान 13को जानकी चोकमा आइपुगेको छु। हिजो मात्रै यहाँ चाहिँ घर दैलोमा जस एउटा कार्यक्रम हुँदाखेरि चाहिँ घर दैलोमा आइपुग्नु भएको थियो माननीय हर्क साम्पाङ। चाहिँ यहाँको वस्तुस्थिति, एकजना आमा हुनुहुँदो रहेछ, उहाँको अवस्था एकदमै नाजुक भएकोले गर्दाखेरि माननीय हर्क साम्पाङसँग भेट गराएपछि उहाँलाई के कस्तो राहत, के कस्तो दिन सकिन्छ, के गर्न सकिन्छ भनेर उहाँको श्रमदाताहरूलाई सुझाव दिनुभएको थियो र सोही अनुसार आज श्रमदाताहरू तुरुन्तै काम गरिराख्नु भएको छ।
लाउनु भन्छ।
यो भुँडीबाट है?
पानी झिक्नु जाँदाखेरि
कुनै त्यसको ऊ छैन, लिमिट छैन।
छैन। साह्रो पर्दा
सबैजना हामी
डायलिसिसको लागि हो।
नभए अलिक लामो टाइम पनि लाग्छ।
नानीलाई, नानीलाई। को नानी घरकै होइन? घरकै होइन? यता उभिँदैन नि, यता, यता। उभिँदा
लिभर ड्यामेज भएको उहाँको श्रीमान चाहिँ फेरि प्यारालाइसिस।
लिभर चाहिँ?
आउनु न यता।
रत्न बहिनी पनि यता आउनु, यता आउनु न, हाम्रो टिम जम्मै यता, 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 यता चाहिँ आउनुपर्छ। आउनु न, म्याक्स सर आउनु न यता। कहाँ?
दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमान पनि प्यारालाइज हुनुहुन्छ र श्रीमती पनि लिभर ड्यामेज भएको अवस्था भएकोले गर्दाखेरि यहाँ राहत लिएर आउनुभएको छ श्रमदाता टिमहरू।
सम्पूर्णमा नमस्कार। अगुवा श्रमदाता पनि हो, भानुचोक सरसफाइ अभियानको अभियन्ता पनि हो र प्रदेशको उपाध्यक्षको तर्फबाट पनि म सबैलाई चाहिँ नमस्कार भन्न चाहेँ। र आफ्नै एउटा यो नगर भएको कारणले गर्दाखेरि सबैको अनुमतिमा मैले एउटा सानो यो सहयोगको वाचन गरिरहेको छु। र हिजो हामी यहाँनिर माननीयज्यूसँग एकछिन यहाँको समस्याहरू के छ, कसो छ, सबै बुझ्नको लागि हिजो परिचयात्मक भेटघाट कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा आउँदाखेरि हाम्रो पूर्व अध्यक्षज्यू नै भनौँ है, त्यहाँबाट पनि ऊ भइसकिसकेपछि हाम्रो प्रत्याशित मेयरमा हामीले हाम्रो संसद पार्टीद्वारा चाहिँ उहाँलाई घोषणा गरिसक्नुभएको, उहाँ पनि आउनुभएको थियो भनेदेखि हाम्रो रत्नकुमारी गुरुङज्यू, हाम्रो लगायत सम्पूर्ण नै आएको थियौँ हामी हिजो, विशेष गरी यहाँ आउनुभएको थियो। र उहाँले आएर हेर्नुभएको थियो हाम्रो माननीयज्यूले। र यसो के छ अवस्था, कसो अवस्था छ भन्दा यहाँको स्थानीयहरूले पनि के भन्नु भन्दा योभन्दा अगाडि हामीले नगरपालिकालाई गएर उहाँनिर भेटेको थियौँ, काबा मेयरलाई, र उहाँले 10,000 भन्दा बढ्ता
आफैले मुख, आफ्नै मुखले अनि उहाँ उहाँबाट गएपछि त्यो नाम नै थिएन, अनि त्यहाँबाट मिलाई त दियो, त्यो फेरि दिने 5,000 दियो, अनि त्यो त्यसरी
यहीँ आउनु भएर चाहिँ उहाँको, तपाईँले भन्नुहोस् त। उहाँले चाहिँ 10,000 भन्दा चाहिँ माथि नै दिन्छु भनेर चाहिँ यहीँ आएर भन्नुभएको थियो, तर 5,000 मात्रै दियो।
यसरी नै 5,000
5,000 मात्रै दिएर उहाँलाई चाहिँ त्यो 5,000ले केही हामीलाई उ भएन भन्ने एउटा गुनासो राख्नु भइसकेपछि चाहिँ माननीयज्यूले ल हाम्रो दीपकज्यू हाम्रो प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँलाई जिम्मेवारी र मलाई दिनुभएको थियो। तर यो आजको जति पनि यहाँनिर समथिङ 8,754 रुपियाँ जम्मा 15,000 गरेर चाहिँ बराबरको खाद्यान्न र नगद 6,255 गरी जम्मा 15,000 को चाहिँ यो खाद्य सामग्री, जस्तै म अब पढेर सुनाउँछु तपाईँलाई सर, यो चाहिँ अहिले टोटल मैले भने, उहाँले सहयोग गर्नुभएको छ। माननीयज्यूले चाहिँ उहाँलाई, लु दीपकजी, तपाईँले भोलि यसको लागि तपाईँले गरिदिनु होला, बाङदेल चाहिँ तपाईँले सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यो बाचा चाहिँ पुरा गर्नुको लागि चाहिँ आज यो हामीले सबै लिएर आएको छौँ र म तपाईँलाई पढेर सुनाएँ। आज मिति 2083 3/8 असार महिनाको 8 गते, सोमबारको दिन श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्यमा दीपक दुमी राईबाट खाद्यान्न सहयोग वितरण कार्यक्रमका सामग्रीहरू यस प्रकार छन्। 1 नम्बर चामल 25 किलो 1800, सेलो खाने तेल 1 कार्टुन 2800, मसुरी दाल 10 किलो 1400, वाइवाई 1 कार्टुन 550 रुपियाँ, चिनी 5 किलो 500 रुपियाँ, चियापत्ती आधा किलो 275 रुपियाँ, न्युटेला 2 किलो 350 रुपियाँ, स्टिल झुट 4 पिस 120 रुपियाँ, भाँडा धुने पतञ्जलि 1 पिस, 1 पिस भनेको त्यसमा त्यो ठुलो खालको एउटा ऊ हुन्छ, त्यो 200 रुपियाँ, नुहाउने साबुन लक्स 4 पिस तपाईँको 200 रुपियाँ, लुगा धुने धोनी साबुन 5 पिस 250 रुपियाँ, जिरा 200 ग्राम 140 रुपियाँ, मेथी 60 रुपियाँ, धनियाँ 90 रुपियाँ, जम्मा टोटल गरेर तपाईँको यहाँनिर यो 8754 र लगायत यो टोटल यहाँनिर चाहिँ बराबरको खाद्यान्न यो अरू गर्दाखेरि चाहिँ तपाईँको जम्मा गरी 15,000 रुपियाँको सहयोग उहाँले गर्नुभएको छ र उहाँलाई हाम्रो संस्कृति पार्टीको सदस्य
दम्पति भन्नु न, दम्पति।
ए उहाँहरू दीपक दुमी राई र बहिनीको नाम त के पो?
दम्पति नै हुनुहुन्छ।
हेमा कोही।
हेमा कोही राई, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, दुवैजना आउनुभएको छ र उहाँहरूको परिवार, उहाँहरूको सबै परिवारले नै यो चाहिँ सहयोग गर्नुभएको र हिजोको बाचा माननीयज्यूले भन्नुभएको बाचा उहाँहरूले पुरा गर्नुभएको छ र म पनि त्यसको उहाँसँग एउटा सहयोगको लागि र साक्षी म मात्रै होइन, यहाँ आउनुहुने अहिले सम्पूर्ण हाम्रो धनबहादुर नाछिरिङ सर, अन्त हाम्रो प्रदेशको अर्को उपाध्यक्ष पनि आउनुभएको छ भनेदेखि, अन्त जस्तो मेघराज राई, हाम्रो रत्नकुमारी गुरुङ, हाम्रो चन्द्र सोताङ सर, हाम्रो अविरल, अशोक अविरल राई, अनि हाम्रो उहाँ बहिनीको नाम के पो? सानु चेम्जोङ। हामी यो टिम चाहिँ अहिले यहाँ आएर चाहिँ ल फेरि पनि यहाँनिर सहयोग हाम्रो धनबहादुर नाछिरिङबाट 2000 यहाँ आइसक्नु भएको छ भने हाम्रो प्रदेश
त्यहाँ
प्रदेश सदस्य रामकुमार लिम्बू।
प्रदेश सदस्य रामकुमार लिम्बूबाट पनि 1000 रुपियाँ र यसरी अहिले पनि सहयोग जुट्ने यहाँ क्रममा जारी भएको कारणले अब यो पनि यहाँ अहिले हस्तान्तरण गर्नेछौँ हामी सबै भएर। र यो सहयोग गर्नुहुने चाहिँ विशेष गरी हाम्रो दीपक र उहाँहरू जोडीलाई नै हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ हाम्रो पार्टीको तर्फबाट।
होइन, एकमुष्ट गरेर दिनु न, तपाईँ दिनु न।
एकमुष्ट। र यसरी हाम्रो
यो गर्नु ल।
पैसा कति छ त्यहाँ?
पैसा चाहिँ कति भन्नु त?
यहाँ 7, 8, 9, 255।
9225 भयो। 255। 6255
1 2 3 4 5 6 7 8 9 हजार। यसो नि कति भयो? 1 2 3 4 5 6 7 8 9 10 हजार भयो त।
एक बढी भयो।
200। 1 2 3 4 5 6 7 8 9 हजार 250 55।
55।
अब यो चाहिँ खाद्यान्न सामग्री 8745 रुपियाँको र 45 हो। नगदी रुपियाँ चाहिँ उहाँको तर्फबाट 6255। अहिले लगायत यहाँ हाम्रो धनबहादुर नाछिरिङ राई र हाम्रो प्रदेश सदस्य रामकुमार चेम्जोङबाट पनि 1000 सहयोग आएको कारण 9250 रुपियाँ नगदी चाहिँ उहाँलाई ए 55 रुपियाँ चाहिँ हाम्रो दीपक सर र हाम्रो उहाँबाट चाहिँ यहाँनिर हस्तान्तरण।
55।
केही बोल्छ
ए ल।
ल, यहाँ सम्पूर्णमा नमस्कार। आज यो हामी कोही पनि भोक र रोगले नमरौँ भन्ने उद्देश्यले हामी हिजो यो हाम्रो माननीय श्री हर्कराज राईज्यूसँग हामी यो बस्तीमा आएको थियौँ। अब धन्यवाद कार्यक्रम थियो हिजो, के अरे भेटघाट र यहाँको समस्याहरू के, कस्तो समस्याहरू छ, को कसको बाटोघाटो कता, पानी बत्ती र के के छ यहाँको जनताको समस्या भन्ने बुझ्ने क्रममा र यहाँ धन्यवाद दिने कार्यक्रममा हाम्रो माननीयज्यूसँग हामी पनि आएको थियौँ। हाम्रो एमके बाङजेल दाई, हाम्रो धनबहादुर सर लगायत हाम्रो टिम आएको थियौँ। भ्याउने भ्याउने टिम। हिजो कार्यक्रम धेरै ठाउँ थियो। हाम्रो 15मा हाम्रो वडा कमिटी गठन कार्यक्रम थियो। त्यो पश्चात फेरि हामीले त लगत्तै त्यो सक्न साथै हामी 5 नम्बर जेनजी स्मारक पार्कमा पनि त्यहाँ केही कार्यक्रम थियो। त्यो सक्नु साथै हामी यहाँ माननीयज्यूले माथि जाउँ है, 13 नम्बर भनेर भन्नुभयो, दीपकजी माथि जानुपर्छ भनेर भन्नुभयो मलाई। त्यस पछाडि हामी टिमै आयौँ, हाम्रो दाईहरूलाई हामीले सहयोग गरेर। त्यस पछाडि आइसके पछाडि हाम्रो कार्यक्रम भइसके पछाडि हामी फेरि त्यहाँनिर केही यहाँनिर अलिकति अब अशक्त त अहिले बुझ्नुमा आएको निकै अब धेरैजना हुनुहुन्छ अरे भन्ने बुझेँ, तर त्योभन्दा जटिल चाहिँ कस्तो भयो भनेदेखि अब जस्तै उहाँको लिभर ड्यामेज भएको होइन, अनि लिभर ड्यामेज भएको, अनि त्यस पछाडि उहाँको प्यारालाईसिस भएको होइन, अनि अशक्त भएको हुनाले अब हामीले चाहिँ अब यो थोरै खाद्यान्न कार्यक्रम भयो थोरै भने आर्थिक र खाद्यान्न लिएर आउँछौँ भनेर मैले त्यो प्रतिबद्धता हिजो जनाएको थिएँ माननीयज्यू र हामी हाम्रो दाईहरू हुनुहुन्थ्यो। र आजको यस अब थोरै धेर होइन, थोरै यो खाद्यान्न वितरण कार्यक्रमको हाम्रो कार्यक्रममा अनौपचारिक हुनाले मैले अब सबैलाई कस्तो मैले सम्बोधन अब सबैलाई गर्न सकिनँ मैले होइन। अब आज अब यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय दाजुहरूलाई साथी राखेर चन्द्र सोताङ दाई हुनुहुन्छ केन्द्रीय सदस्य हाम्रो श्रमशक्ति पार्टीको, अनि हाम्रो अशोक अविरल दाई हुनुहुन्छ केन्द्रीय सदस्य, अनि प्रदेश कमिटी सदस्य हाम्रो रामकुमार त्यहाँ लिम्बू हुनुहुन्छ, अनि हाम्रो 84को प्रत्यक्ष श्रमशक्ति पार्टीको प्रत्यक्ष उम्मेदवार हाम्रो धनबहादुर राई हुनुहुन्छ, आदरणीय मेरो अब माउले पनि पर्नुहुन्छ, अनि हाम्रो को सदस्यज्यू हुनुहुन्छ उहाँको हजुर सुकमा
सानो चेम्जोङ, सानो चेम्जोङ,
सानो सानो।
सानो चेम्जोङ, र हाम्रो रत्न महिला दिदीबहिनी महिला समूहको हाम्रो रत्न दिदी हुनुहुन्छ, अनि हाम्रो म्यास दाई हुनुहुन्छ, हाम्रो अहिले हिजो नवनिर्वाचित हाम्रो वडा श्रमशक्ति पार्टीको वडा अध्यक्ष संयोजक हुनुहुन्छ र उहाँहरू अब पहिलादेखि नै हाम्रो म्यास टिम ठुलो टिम हुनुहुन्छ है। फेरि म्यास टिम चाहिँ उहाँहरू अहिले वडाको संयोजक मात्रै होइन, उहाँहरूले त धरान 20वटा वार्डको संयोजक नै भनेर भन्नुपर्छ म्याक्स टिमबाट चाहिँ है। र हाम्रो प्रदेशको उपाध्यक्ष र सरसफाइ अभियानको संयोजक हुनुहुन्छ, प्रदेशको उपाध्यक्ष र श्रमशक्ति पार्टीको प्रदेशको उपाध्यक्ष र साथसाथै हाम्रो यो बिहिबार बिहिबारको भामचोक सरसफाइ अभियानको संयोजक हुनुहुन्छ हाम्रो एमके बाङदेल दाई, अनि हाम्रो स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ, हजुरको नाम के?
यहाँ स्थानीय स्थानीय बासिन्दा नाम भन्नु न।
शिव श्रेष्ठज्यू हुनुहुन्छ। र हाम्रो यहाँ हाम्रो बिरामी अब दुईजना बिरामी हुनुहुन्छ, उहाँहरूलाई मैले एकमुष्ट म दीपक दुमी राई प्रदेश श्रमशक्ति पार्टीको प्रदेश कमिटी सदस्य दीपक दुमी राईको तर्फबाट मैले धेरै ठुलो सहयोग लिएर म आउन सकिनँ। हिजो यो 0 आवर भयो, म आज दुई चार ठाउँ कार्यक्रम थियो र मैले अब मेरै तर्फबाट ठिक छ सुरुवाती गरौँ भनेर मैले चाहिँ अब आज दाइहरूसँग म्याथ दाई, हाम्रो दाईहरूसँग आदरणीय चन्द्र दाई, अब हाम्रो अशोक अविरल दाई लगायत हाम्रो एमके बाङदेल दाईहरूसँग सहयोग सल्लाह गरेर दाई भोलि केही उ गरौँ, अब केही आर्थिक सहयोग गरौँ भनेर चाहिँ उहाँलाई हामीले सोद्धाखेरि हामीसँग खाने पैसा पनि छैन होइन, खाने छैन, केही पनि छैन भनेर भनेपछि नगर कमिटीले के अरे नगरपालिकामा उहाँहरू माग्नु के अरे केही आर्थिक सहयोग माग्नु जानुभएको छ। म 10,000 के अरे 10,000 भन्दा धेरै धेरै अब अलिकति केही म हेर्छु भन्नुभएको छ, तर दिने बेलामा चाहिँ उहाँले 5,000 मात्रै दिनुभएको भनेर सुन्नुमा आयो उहाँ बिरामीबाट नि। त्यस पछाडि दया जागेर आयो हामी, म पनि त्यस्तो ठुलो होइन धेरै अब कमाउने त्यसरी पुगिसकेको होइन, तर दुःख हामी रोग र भोकले कसै पनि नमरौँ भन्ने उद्देश्यले है, रोग र भोकले कसै पनि मर्नु नपरोस् भन्ने उद्देश्यले हामी जहाँ भए पनि हामी नेपाली दाजुभाइ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दाजुभाइ एक आपसमा हातेमालो गर्नुपर्छ, रोग र भोकले कसै नमरोस् भन्ने उद्देश्यले हामी आज उपस्थित भएको छौँ। साथै उहाँहरूलाई यदि यहाँहरूको मिडिया मार्फत उहाँहरूलाई यदि सहयोग गर्नु चाहनुहुन्छ भने र यो टोलमा अरू अरू पनि अब बिरामीहरू हुनुहुन्छ भन्ने सुन्नुमा आएको छ भर्खरै प्राप्त जानकारी अनुसार। त्यसो भएको हुनाले जटिल केसहरू हेरेर अब देश विदेशमा रहनुहुने सहयोगी मनका धनी सहयोगी दाताहरूले यही तपाईँहरूको मिडिया मार्फतै म आह्वान गर्न चाहन्छु, यदि मनका धनी हुनुहुन्छ भने, यदि सहयोग गर्नु उहाँहरूलाई चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। आर्थिक सहयोग, मानवीय सहयोग, नैतिक सहयोग, भौतिक सहयोग तपाईँले गर्नु सक्नुहुन्छ भन्दै म यति अनुरोध गर्दै अब हाम्रो यो वितरण कार्यक्रम चाहिँ को लागि चाहिँ हाम्रो धनबहादुर राई दाई अनि त्यसमा सम्पूर्ण टिमले अब विशेष गरेर हाम्रो केन्द्रीय सदस्य
सम्पूर्ण सबैले तपाईँहरू दुईजना, विशेष दुईजना, होइन तपाईँहरू दुईजना विशेष, हामीले त भइहाल्यो नि।
तपाईँ पहिला चाहिँ दिपकले त्यो
पैसा चाहिँ तपाईँले हस्तान्तरण
दिपकले पहिला त्यो पैसा चाहिँ दिउँ न।
यो
दिनु
ल
पैसा चाहिँ
यहाँ दिनु न उहाँलाई
उहाँलाई दिउँ, उहाँलाई।
उहाँलाई दिनु।
उहाँलाई है, उहाँको हातमा ल, त्यो 9,255 रुपियाँ छ ल।
ल 55।
तपाईँलाई स्वास्थ्य लाभको कामना गरेँ ल।
नानी, यता आउनु,
9255।
सामान छोइदिनु न यहाँबाट।
एउटा
हामी हेरिहाल्यौँ, हामी
एउटा वाइवाई दिनुहोस्,
हल्का दिनु न।
हल्का वाइवाई दिनु न।
यहाँ ल्याइदिनु, यहाँ।
ल तिमीले गर
दम्पतिले उहाँले यसरी दिनु हुनुहुन्छ।
उहाँले दीपक दुमीजीले दिनुभएको धेरै धन्यवाद हाम्रो केन्द्रको तर्फबाट।
ल धन्यवाद। उहाँलाई दम्पतिलाई पनि ताली बजाइदिनु सबैले, दम्पतिलाई पनि दुईजनालाई।
तपाईँलाई तपाईँ
ल
दुवैजनालाई स्वास्थ्य लाभको कामना, छिटोभन्दा छिटो तपाईँहरू सन्चो हुनुहोला है। ल दिदी, स्वास्थ्य लाभको कामना तपाईँहरूलाई, छिटो सन्चो हुनुहोला, खाना खानुहोला।
स्वास्थ्य लाभको कामना छ तपाईँलाई, निको हुनुहोला होइन।
अब हामीले अब धेरै दिन छैन, अब सामान्य अब यसो एक दिनलाई पुग्ने सामग्री लिएर आएको छौँ। फेरि पनि अब हामी तपाईँहरूसँग जोडिने बाचा गर्दै आजलाई चाहिँ अब यतिमै बिदा हुन चाहन्छु तपाईँहरूसँग। हस्, धन्यवाद।
ध्यान आकर्षण भएको छ। अब बाँकी अब
ल तपाईँको दाजु नाम भनिदिनुहोस् न।
नन्ना यताको बिर्सबहादुर राई हो।
गाउँमा बोलाउने चाहिँ
बोलाउने कमल कमल भन्छ जसले पनि सजिलो।
कमल दाई। कमल दाई खास के भएको भन्नुहोस् त, उहाँ बिरामी हुनुहुँदो रहेछ यस्तो होइन?
उहाँ पहिले अलि रक्सी खानुहुन्थ्यो, नखान भन्यो खान्थ्यो। अब
यहाँको तपाईँको चाहिँ तपाईँको मिसेस होइन?
म त त्यही हो, मेरो कामै जान्थेँ। अनि यस्तै खाएपछि अहिले यस्तो अवस्था भयो, रोग लागेपछि खानु पनि सकेन।
अनि तपाईँ चाहिँ के हो भयो फेरि?
म यहाँ काम गर्दा गर्दै प्यारालाइसिस भयो।
त्यो त तपाईँ त एकदम एक्टिभ मान्छे।
प्रेसर हाई थियो मेरो।
हजुर,
डक्टरले दबाई खानु दबाई खानु भन्दै थियो। अब खाने त यहाँ घरमै काम गर्दै गर्दा ऊ त्यही मेसिन यहीँ काम गर्दै गर्दा एउटा सोकेस थियो अर्डर, रातिसम्म काम गरेँ।
हो, निन्द्रा नि पुगेन होला,
अनि यो काममा ग्रिडको काम गर्छ। अनि आयो, ए रात परिसक्यो अब भोलि गर्नु भनेर गयो। अनि ल ल भनेर दुई तिनवटा कान ठोक्यो। अनि एकछिन त्यहाँ शीतलमा बसेको, त्यहीँ बसे बसे भयो। अनि त्यहाँदेखि यत्तिकै अनि त्यहाँबाट अनि भोलिपल्ट चाहिँ अनि उसमा खरैया गएर ट्रिटमेन्ट गरिदियो।
धन्न यतिकै त हुनुभएछ।
अनि त्यहाँबाट चाहिँ नि 6 महिना चाहिँ यहीँको यहीँ बसेँ। अनि बल्ल हिँड्नु थालेँ।
जस्तै यो समस्या भाउजूलाई आएपछि नगरपालिका जानुभयो, कति के सहयोग अघि भन्दै हुनुहुन्थ्यो नि,
अनि उहाँ नै गइदिनु भएको।
शिव दाई जानुभएको थियो?
उहाँ हामी नगरपालिका गएको होइन, यसरी प्रेसरहरू चेक गर्दै गाउँघरमा घुम्दै आउनुभएको थियो। अनि बिरामी देख्यो, अनि लु उनीहरू आउनुभएको थियो।
ए उपमेयरै आउनुभएको थियो?
यहाँ देखेपछि अनि भने लु भोलि नगरपालिका आउनु, म 10,000 दिन्छु भनेर, दबाई गर्नुलाई दिन्छु भनेर, सहयोग गर्छु भनेर भन्यो। अनि त्यो आइन्दा बेगाले अनि त्यतिकै गयो। त्यहाँ त्यो लिस्ट नै हरायो, उहाँ नामै हराएछ। अनि फेरि हामी अनि के भयो त यहाँ हुन्छ कि हुँदैन त भनेर फेरि उहाँलाई भनेर उहाँले डक्टर गर्नुभयो नि त। भोलिपल्ट पनि म पानी पऱ्यो, म हिँड्न सक्दैन, तपाईँ म बस्नु, हामी गइदिन्छु भनेर उहाँले जानुभयो। अनि त्यतिकै हाम्रो त्यो के अरे कामहरू व्यवहारहरू कहाँ पुग्यो भन्दा भन्दाखेरि उहाँलाई सोद्धा सोद्धा उहाँ नै दौडेर जानुभयो, दुई तिनचोटि धाएर जानुभयो। अनि त्यो नभेटेपछि अनि फेरि यो घर यहाँ यस्तो समस्या यस्तो किन हरायो यहाँ भनेर अनि फेरि ऊ बनाएर भोचर बनाएर निवेदन बनाएर पेस गरेर अनि त्यतिखेर अनि गऱ्यो। स्वीकृति गर्ने बेला 5,000 गरिदियो। अनि त्यहाँ पनि कति दुई तिनचोटि उहाँ नै कुद्नु भएर बल्ल अनि त्यहाँ ब्याङ्क खातामा हालिदिएछ। अनि त्यहाँबाट चाहिँ नि बल्ल तपाईँ जानु लु अब भन्छ। मान्छेलाई के अब त्यसो भनेर उसले आश्वासन देखाएपछि पनि पाँचचोटि जति लगिसक्यो के छैन कहिले पनि। अनि हुन्छ कि हुँदैन हुँदैन भने छोडिदिनु भनेको। अनि त्यति गरेर अनि बल्ल त्यो 5,000 दियो।
ए अनि वडामा के भन्नुभएको छ?
वडामा दिएको एउटा कागज बनाइदियो, त्यतिकै त्यो कागज यहाँ कहाँ कहाँ कुदे त्यो भएन, त्यति त्यहीँ झोलामा थुपारिआयो।
भएन। अनि अब त तपाईँ मिस्त्री काम गर्न सक्नुहुन्न होला, के गर्नु?
अब सक्दिनँ, अब गर्दिनँ।
अनि कसरी चाहिँ खाने गर्ने चाहिँ कसरी के गर्दै हुनुहुन्छ, उपचार कसरी गर्दै हुनुहुन्छ?
अहिले उपचार पनि यसो ए अलिअलि त्यो भए गरे गरिन्जेलसम्मको अलिअलि पैसा त्यो सक्यो। अब यो यसरी नै उहाँहरूले कहिले यहाँ पल्लो वल्लोबाट
भनेपछि एकचोटि यो पेटमा जमेको पानी निकाल्न चाहिँ 10,000 रुपियाँको सुई हान्नुपर्छ।
10,500को एउटा सुई लिन्छ, 10,500 नै लिन्छ, 500 छोड्दैन छोड्दैन।
हजुर,
अनि त्यो दबाई लगाएपछि बल्ल निकाल्छ, 2-3 लिटर पानी निकाल्छ, अलि सजिलो हुन्छ 2-3 दिन। अनि फेरि लग्यो।
कति कति दिनमा निकाल्दै हुनुहुन्छ अहिले चाहिँ?
अब यी आज लगेर ल्याएँ, आज बिहानदेखि लगेर अहिले ल्यायो, त्यो पानी 2-3 लिटर निकालिदियो।
ए आज ल्याइसक्नु
त्यहाँभन्दा त्यो दबाई लगाएन भने त्यो पानी नै निकाल्दैन। त्यो लगायो भने चाहिँ अलिक बढी निकाल्नु मिल्छ अरे, नभए मिल्दैन भन्छ। प्रोटिन गइसकेको छ छैन, निकाल्नु हुँदैन, मान्छे खत्तम हुन्छ भनेर भन्छ। अनि निकालिदिँदैन। अनि बिहान लिएर गएको साह्रो भयो। अनि पानी यो भुँडी बढेपछि सास फेर्नु हुँदैन, अनि गाह्रो हुन्छ, अनि लगिहाल्नुपर्छ।
है।
अनि
भनेपछि के भन्नुहुन्छ अब यसरी सहयोग गर्नुभयो उहाँहरूले होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु, उहाँहरूले अब यस्तो अवस्थामा उहाँहरूले आएर सहयोग गर्नुभएको छ। अब
धन्यवाद गर्नु भन्छु भन्नु न, धन्यवाद दिन्छु
के भन्नु,
नरुनु दाइ, नरुनु,
हृदयदेखि।
अब अत्यन्त साह्रै खट्ने हाम्रो मिस्त्री दाजु कमल दाई होइन,
नरुनु, अब अरूले पनि यसो सहयोग गर्छ।
अरूले पनि सहयोग गर्छ होइन दाजु?
ठिकै छ।
हिजो माननीय हर्क साम्पाङ आउनुभयो, उहाँले भनेपछि यति आउनुभयो उहाँहरू होइन, सबैलाई सहयोग गर्नु भन्नुहुन्छ होला नि त दाजु होइन र?
अब सकेसम्म अब यस्तो भइहाल्यो, आफू पनि कमजोर भयो।
है हुन्छ दाइ, त्यसरी रुनु हुँदैन कमल दाइ है।
नरुनु
ल हस्, धन्यवाद, धन्यवाद दाजु। ल।
कमल दाइ।
दर्शकवृन्द, यहाँले देखि नै हाल्नुभयो यो जानकी चोकमा 13 नम्बर वार्डमा निकै उहाँको आर्थिक अवस्था, शारीरिक अवस्था निकै समस्या भएकोले गर्दाखेरि धेरै कमल दाईले मान्छे मिस्त्री काम गर्ने मान्छे र यस्तो अवस्था हुँदाखेरि पक्कै पनि गाह्रो हुन्छ र अहिले उहाँलाई सहयोग लिएर आउनुभएको, सहयोग दिएर यहाँ श्रमदाताहरू अब निस्किसक्नु भएको छ र उहाँलाई कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने साथ सहयोगमा जुटिदिनु हुनको लागि पनि अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।